विशेष संवादको लागि आज हामीसँग समाजसेवी पुण्य गौतम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले सुधार केन्द्रमा विशेष गरी मान्छेलाई सुधार्न लैजाने हो, तर यहाँ त अर्थात् भक्तपुरमा त हत्या भएको घटनाले तरङ्ग पैदा भइरहेको छ। के भइरह हो यो?
यो गम्भीर घटना घटेछ। भक्तपुर सूर्य विनायक स्थित सिरुटारको एउटा सुधार गृहमा त्यहाँ एकजना व्यक्ति रहस्यमय ढङ्गले मृत फेला परे। र सुधार गृह भनेको त वास्तवमा व्यक्तिलाई रूपान्तरण गर्ने, सुधार्ने, उसको जिन्दगीलाई सही ट्र्याकमा हिँडाउने हो नि। त्यसलाई अङ्ग्रेजीमा रिहेबिलिटेसन सेन्टर भन्छ। रिहाबमा लगेका मान्छे कोही ड्रगिस्ट हुन्छन्, कोही डिप्रेसनका शिकार हुन्छन्, कोही गलत प्रवृत्तिका शिकार हुन्छन्, कोही गुन्डागर्दीमा संलग्न हुन्छन्। तिनलाई मोटिभेसनल स्पिच दिने, जिन्दगीप्रति आशा जगाउने, पोजिटिभ एटिच्युड भर दिने र उनीहरूलाई समाजमा पुनर्स्थापित गर्ने ड्युटी फी लिएर निर्वाह गरेका हुन्छन् सुधार गृहले। सुधार गृहले त्यो बापत राम्रै पैसा पनि असुल छ, तर सुधार गृहमा डनहरू राख्ने, बाहुबली राख्ने र उनीहरूको कुरा नखानेलाई हिंसा प्रयोग गर्ने, कुटपिट गर्ने कुरा यो अगाडि पनि सुनिएको हो। एकजना सुधार गृहको सञ्चालकले केही वर्ष अगाडि कुशल केसी भन्ने पत्रकार मित्रलाई हात हालेको कुरा यत्रतत्र सर्वत्र त्यतिखेर भाइरल थियो र त्यो विषयमा हामीले प्रहरीका उजुरी पनि दिएका थियौँ। खैर त्यो घटना सेलाएपछि अब यहाँनिर भक्तपुरको घटना के भएको रहेछ, भिडियो पनि हामीसँग छ। पहिला हामी भिडियो हेर्छौँ, पहिला हामी यो समाचार पढ्छौँ, त्यसपछि भिडियो पनि हेर्छौँ। यो अन्नपूर्णमा आएको छ, सुधार केन्द्रमा एक पुरुषको मृत्यु, 5 जना पक्राउ भनेर अहिले त्यहाँ पुरा तनाव छ। धरपकड भएको छ, झडप भएको छ, धेरै घाइते पनि भएका छन्, यसरी समाचार आएको छ।
उहाँको परिवारले लिनै मान्नु भएको छैन।
हो, सब लिन पनि मान्नु भएको छैन। भक्तपुर त्यहाँ कर्मचारीको मिलोमतोमा त्यस्तो भएको हो कि भन्ने शङ्का छ। सीसीटिभी फुटेज प्रष्ट छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 1 सिरुटार बिरुवा स्थित उत्साहित सुधार केन्द्रमा उपचाररत एक पुरुषको मृत्यु भएको छ। सुधार केन्द्रमा रहेका सोही वार्ड बस्ने 41 वर्षको उमेश खड्गीको आइतबार बिहानै मृत्यु भएको। प्रारम्भिक विवरण अनुसार सुधार केन्द्रमा उपचारको लागि राखिएका खड्गीको बिहान करिब 4 बजीतिर मृत्यु भएको बताइन्छ। तर उनको मृत्युको कारण भने तत्काल खुल्न सकेको छैन। घटनापछि मृतकका आफन्त तथा स्थानीयले सुधार केन्द्रमा रहेका व्यक्तिमाथि कुटपिट भएको गरेका छन्। कुटपिट भएको हुन सक्ने भन्दै छानबिनको माग गरेका छन्। घटनालाई लिएर सुधार केन्द्र परिसरमा दिनभर तनाव बढेको थियो। सयौंको सङ्ख्यामा रहेका पीडितहरूले सुधार गृहमा तोडफोड समेत गर्न खोजेका थिए, तर त्यहाँ अझै धेरै बिरामी रहेको भनेपछि थप क्षति हुन जोगाउन भने सन्देशपछि तोडफोड रोकिएको थियो। साथै सयौं प्रहरी दिनभर सुरक्षामा तैनात भएर खटिएका थिए। जिल्ला प्रहरी परिषद भक्तपुरले घटनाको सम्बन्धमा अनुसन्धान अगाडि बढाइएको जनाएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। पहिले प्रहरीले मृतकको शव परीक्षणको लागि पठाउने, पोस्टमार्टमको लागि तथा पोस्टमार्टम रिपोर्ट र घटनास्थलमा सङ्कलन गरिएको प्रमाणको आधारमा मृत्युको वास्तविक कारण पत्ता लगाउने प्रक्रिया अघि बढाएको जनाएको छ। घटनामा सुधार केन्द्रका सञ्चालक तथा कर्मचारीको भूमिका, मृतकको स्वास्थ्य अवस्था र मृत्यु हुनु अघिको घटनाक्रमबारे समेत प्रहरीले मसिनोसँग अनुसन्धान गरिरहेको जनाएको छ। तर प्रहरीले यो समाचार तयार पार्दासम्म कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सुधार केन्द्रमा उपचारको लागि राखिएका व्यक्तिको मृत्यु भएपछि मृतकका आफन्तले घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडा कानुनी कारवाही गर्न माग गरेका छन्। उनीहरूले आइतबार रातिसम्म पनि जिल्ला प्रशासन कार्यालय अगाडि बसेर धरना दिइरहेका थिए। यसअघि पनि उनीहरू आइतबार बिहानै प्रशासनमा घटनाबारे जानकारी र दोषीमाथि कारवाहीको माग गर्दै प्रशासन पुगेका थिए। मृतककी श्रीमती भगवती साईले सुधार केन्द्रमा रहेका बिरामीहरूले आफ्नो पतिको हत्या भएको देखिएको जनाएका छन्। भगवती साईले चाहिँ सुधार केन्द्रमा रहेका बिरामीहरूले आफ्नो पतिको हत्या गरेको देखिएको जनाएका छन्। आफूहरूलाई प्राप्त सीसीटिभी फुटेजमा सुधार केन्द्रमा रहेका अन्य बिरामीहरूले कुटपिट गरेको देखिएको उनले जनाए। यसकारण दोषीमाथि कारवाही गर्न उनले माग गरिन्।
उनका अनुसार पतिलाई पछिल्लो बिहिबार मात्रै सुधार केन्द्रमा छोडिएको थियो। मृतक पतिको स्वास्थ्य अवस्था सामान्य रहेको र अचानक अस्पताल पुगेको र मृत्यु भएको खबर आइतबार बिहानै आफूलाई सुधार केन्द्रका कर्मचारीहरू घरैमा आएर जानकारी दिन आएको उनले जनाइन्। घटनाको विवरण र मृत्युको वास्तविक कारण भने प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्टपछि थप स्पष्ट हुने जनाइएको छ। मृतकको लास मध्यपुर थिमी अस्पताल, मध्यपुर थिमीबाट केएमसी अस्पताल दुवाकोट भक्तपुरमा पोस्टमार्टमको लागि पठाइएको छ। घटनाबारे सोमबार बिहान 10 बजे केन्द्र र पीडित पक्षबीच छलफल भई सहमतिमा पुग्ने जनाइएको छ। अहिले छलफल भए पनि सहमतिमा पुगेको छैन। र एउटा भिडियो म तपाईँलाई यहाँ प्रदर्शन गर्न चाहन्छु, ताजा भिडियो छ, तपाईँ हेर्नुहोला। यो भिडियोले के बताउँछ, यो भिडियो हेर्दै हामी थाहा पाउँ। र
पनि थिचेको जस्तो लाग्यो त्यो कम्मर
हेर्नुहोस्,
पनि थिचेको जस्तो लाग्यो त्यो कम्मरमा। त्यो सेतो लाउने थिचिरहेको। त्यो धेरै चल्यो, त्यो थिच्यो क्या, त्यो कम्मरमा राख त्यसरी बस्यो कि त्यो घुँडाले बस्यो कि घुँडाले जोडले प्रेस गर्यो। त्यसरी सेम लेफ्ट साइडमा थियो ठ्याक्कै।
एकछिनमा सादा एकछिनमा कलर हुँदो रहेछ।
त्यो धेरै चल्यो।
घुमेर गएको एकजना भर्खरै को थियो?
त्यो सेट लाउने ल हेर्नु न, त्यो माथि नै चढेको छ।
माथि।
ल हेर्नु न, त्यस्तो थिचेको छ क्या।
ल हेर्नु।
अनि यो मान्छे त उनीहरू अब ऱ्यापर मान्छेहरू त होइन, डिस्टर्ब भयो भनेर मार्न पनि बेल लाउँदैन नि।
माथि।
ल माथि यो त पुरै रेप गर्ला जस्तो पो गर्छ त्यहाँ बिरामीलाई। माथि नै चढाएको छ, ल हेर्नु।
दुईजना छ त्यहाँ।
दुईजना छ, यो होइन, यो सियोरै हो कि होइन, पुरै दुई खुट्टै चढेर थिचिसक्यो, रेपै गर्न जस्तो गरेर। यो ऱ्यापर हो, यो ऱ्याप ऊ पनि गरेको
यो मान्छेलाई बोलाउनु पर्यो।
यो मान्छे
यो मान्छे र अघि नै यो मान्छे
एकजना मान्छे गइरहेको त।
यो मान्छे।
भनेपछि यो फुटेजबाट के पुष्टि भयो भने,
यो को हो? यो अब
यसबाट यो फुटेजबाट के देखिन्छ भने यो सीसीटीभी फुटेज हो। या त्यो बिरामी छटपटाइरहेको र त्यो तन्ना, सेतो तन्नाभित्र छिरेर त्यहाँ चाहिँ घाँटी थिचेको हो कि के गरेको हो, त्यहाँ हतियार प्रयोग गरेको हो कि भन्ने पनि देखियो।
होइन, दुईवटा फुटेज आएको छ त्यहाँनिर। एउटा फुटेजमा खुट्टा बाँधेको छ र उनको लगभग मृत्यु अवस्था, मृत्यु भइसकेको जस्तो देखिसकेपछि त्यो डोरी फुगाइएको छ खुट्टाको, त्यो दृश्य पनि छ। र त्यो त्यति धेरै 15-16 जनाको जुन जमात छ नि त्यहाँ सुतेको, त्यो मान्छे चिच्याएको छ। जति बेला घाँटी न्याकेको भनिएको छ नि, आरोप लगाइएको छ नि, त्यति बेला चिच्याइएको छ, तर कसैले किन सुनेन?
हो, कसैले किन सुनेन, एउटा रहस्यमय कुरा त्यो छ। बिरामीहरूले उनको पत्नीलाई, जो उमेश खड्गीको पत्नी छिन्, उनलाई भनेअनुसार उनलाई हत्या गरेको भनिएको छ। त्यहाँको सुधार केन्द्रका डनहरूले नि उनको हत्या गरेको हुन सक्ने कुरा आएको छ। र यो एकदम गुपचुप बनाइयो, त्रास फैलाइयो होला नि, खबरदार यो कुरा गऱ्यो भने सिद्धाइदिन्छौँ भनेर। र उनलाई अस्ति भर्खर बुधबार लगेर त्यहाँ भर्ना गरिएको रहेछ। उनी बिरामी भन्नाले डिप्रेसनको शिकार थिए कि के थिए, कठै बरा यो धरतीमा बाँचेर केही गर्न चाहने खड्गी आज यो धरतीमा रहेनन्। फेरि खड्गी भने राजेन्द्र खड्गी होइन, उमेश खड्गी। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो निष्ठुरीहरूले के उनलाई हत्या गरेका हुन् या उनको स्वाभाविक मृत्यु हो? अब यो त पोस्टमार्टम रिपोर्ट पछि आउँछ। यो सीसीटीभी फुटेज आफैमा शङ्कास्पद छ। प्रहरीले सबै दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेको छ। खैर, अब सुधार गृहमा कसैलाई पठाउन पनि ज्यानको जोखिम लिनुपर्ने हो। जोखिमले भरिएको छ सुधार केन्द्र, जोखिमले खाली छैन। त्यहाँ अब सुधार गर्न पठाइएका व्यक्ति सग्लो फर्केर आउँछन् कि आउँदैनन् थाहा छैन। यसै पनि मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त मान्छे त्यहाँ पुग्छन् भनेपछि यो के कारणले चाहिँ त्यस्तो गर्यो त? के दुश्मनी थियो? खड्गीले के अपराध गरेका थिए र खड्गीको घाँटी थिचेको हो कि के गरेको हो? यो हत्या हो कि के हो भनेर पब्लिकले भनिरहेछन्। यदि हत्या होइन, यो स्वाभाविक मृत्यु हो भने पनि त्यसअनुसार तथ्यबाट मान्छेको चित्त बुझाउनु पर्यो होइन। हामी यसै अजासु भएर सबै कुरोको टेकन फर ग्रान्टेड तरिकाले कुरा नगरौँ। तर यस अगाडि पनि सुधार गृह हो कि नरक खाना हो, नरक जस्तो भयो सुधार गृह भन्ने कम्प्लेन आयो। हुन त सबै सुधार गृह म भन्दिनँ, कति राम्रा सुधार गृहहरू साँच्चै सुधार गृह जस्तो साँच्चै मायालु वातावरण पाउने। त्यहाँ त के हुनुपर्छ? सुधार गृहमा गएपछि तपाईँ फ्रेस हुनुपर्छ, ताजा हावा लिन पाउनुपर्छ, ऊ आनन्दित हुनुपर्छ, उसले जीवनको बारेमा दर्शन पाउनुपर्छ, मोटिभेसनल स्पिच हुनुपर्छ, आध्यात्मिक भजन हुनुपर्छ, मान्छेको मेन्टालिटी चाहिँ बुद्धवादी बन्नुपर्छ। लागु औषधको दुर्व्यसनी छ भने लागु पदार्थ छोडौँ छोडौँ भन्नु हुनुपर्छ, रक्सीको आदत छ भने रक्सी छोड्नुपर्छ, उसले जीवनप्रति माया जगाउनुपर्छ, मोह जगाउनुपर्छ, परिवारप्रति उत्तरदायी बनाउनुपर्छ, समाजप्रति रेस्पोन्सिबल बनाउनुपर्छ। एउटा सुधार गृहको काम त्यो। अब सुधार गृहमा गएपछि त्यो यातना गृह भयो भने के गर्ने? यातना पाएपछि त मान्छे झन् विक्षिप्त हुन्छ, उसको ज्यानै जान्छ, ऊ झन् भड्किन्छ।
हो।
त्यसकारण तपाईँहरू मोटो फिलिएर सुधार केन्द्र पनि सञ्चालन गर्ने, अनि सुधार केन्द्रमा गएका बिरामीलाई थप बिरामी बनाउने वा सिद्ध्याइदिने गर्नुहुन्छ भने यो त बिल्कुल एकदमै गलत घटना हो। त्यसकारण एउटा बिराउने शाखा पिराउने हुनु हुँदैन। अरू सुधार गृह पनि बदनाम भइरहेका छन्, बी केयरफुल।
यो घटनामा तपाईँले देख्नुभयो त्यो त्यति धेरै ग्रुपमा कसैले किन थाहा पाएन भन्ने कुरामा कसैले के भनिरहेका छन् भने कतै खानामा त्यस्ता कुनै नसालु चिज त खुवाएन ताकि एउटा कुखुरा परेवा उडेको त थाहा हुन्छ, तर त्यहाँ त मान्छे मरेको छ, तल मान्छे मरेको छ, माथि मस्त निदाइरहेको अवस्था छ, त्यो के नसामा निदायो भन्ने खालका प्रश्न पनि उठे क्या।
आयो प्रश्नहरू प्रशस्त आयो, अब उत्तर चाहियो हामीलाई। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। अपराधी को हो? अपराधी र हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, अथवा एक हिसाबले भन्नुपर्दा आर्थर कानन डायलको उपन्यास, जासुसी उपन्यास सर्लक होम्सका पात्र जस्तो, जेम्स बोन्ड मुभीका पात्र जस्तो, साउथ इन्डियन पात्र जस्तो रहस्यमय तरिकाले आउने सिद्धाउने यो हुनु हुँदैन। स्वाभाविक कालगतिले मृत्यु भएको हो भने पनि यो विषयमा तथ्यसहित चित्तबुद्ध ढङ्गले पोस्टमार्टम रिपोर्ट आउनु पर्यो। होइन भने सुधार गृहलाई एकचोटि प्रहरीले, अब यो बालेन सरकार छ क्यारे, सुदन गुरुङ छन्, सबै छापा हानेर त्यहाँभित्रका विकृति विसङ्गति फैलाएर त्यहाँभित्र के हुन्छ सबै सत्य तथ्य ल्याउनु पर्यो। सुधार गृहलाई सुधार गृह बनाउनु पर्यो, यातना गृह होइन। डर मर्नु अवस्था भएन, आफ्नो आफन्त सुध्रिएला भनेर सुधार गृह पठाउनु। सुधार गृहलाई चाहिँ अब त्यहाँ एक हिसाबले यातना गृह बनाउने, नरक जस्तो बनाउने हो भने त सुधार गृह जानुभन्दा नजानु नै राम्रो भयो त।
विश्वास गरेर पठाएको हुन्छ।
हो हो
अब समाजमा यो खालको आक्रान्त छ, सदनमा फेरि उदण्ड मचिरहेको छ।
हो।
हर्क साम्पाङ प्रतिपक्ष र बालेन सरकार यति बेला दोहोरो भिडन्तमा जस्तो देखिन्छ। के हो यो सदन र यता समाजको दोहोरो भिडन्ता एकैचोटि किन आइरहेछ?
अब हर्क साम्पाङले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुभएको छ। उहाँले विगतमा पनि हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिप्रति आफ्नो कमिटमेन्ट जनाउनु भएको छ। ग्यासको लाइन कैयौँ किलोमिटरसम्म फैलिसक्यो। रासपाका केही सांसद स्टन्ट गर्न व्यस्त छन्, खोइ सरकार ग्यास भनिरहेछन्। उनीहरू विपक्षी हुन् कि सावधान गराउने हुन् कि उनीहरूले वास्तवमा जनताको तहमा बसेर आवाज उठाउने हो? उनीहरू गर्ने ठाउँमा छन्, सर्भिस डेलिभरी दिनु पर्यो। यो कृत्रिम हाहाकार किन, यो महँगी किन, एउटा ग्यास पाउन मन्त्रीको सोर्स लगाउनु पर्ने किन, मन्त्रीहरू फेरि नौटङ्की गर्दैछन् आफै ग्यासको लाइनमा बसेको भनेर। यस्ता वाहियात किसिमले हिजो कालोबजारीहरूले चन्दा दिए, त्यसको हिसाब किताब असुल पर गर्न उनीहरूले कृत्रिम कालोबजारी गरेको, कृत्रिम महँगी बढाएको, कृत्रिम अभाव सृजना गरेको, कालोबजारी गरेको बुझिन्छ। म सुन्दैछु एउटा ग्यासलाई 7,000सम्म तिरेको छ। सरकार भन्छ ग्यास यत्र तत्र सर्वत्र एभाइलेबल छ, अनि त्यसपछि आयल निगम भन्छ ग्यासको कमी छैन, तर गयो कहाँ? किन छापा मार्दैन यो सरकारले?
हो हो।
जो कालोबजारी गर्छ त्यसको डिपोमा किन छापा मार्दैन, पसल पसलमा किन छापा मार्दैन? प्रशस्त छ त ग्यास भन्छ। त्यसकारण अर्कोतिर तपाईँले देखिरहनु भएको छ यो सरकारको नौटङ्की नाटक। अब हर्क साम्पाङज्यूले त स्वाभाविक रूपमा प्रश्न उठाउनुहुन्छ। उता हर्क साम्पाङज्यूलाई क्रिस्चियन स्टेट बनाउन जातीय युद्ध चलाएको, हतियार भारतमा सप्लाई गरेको, मुस्लिम हिन्दू दङ्गा फैलाएको भनेर दुर्गा प्रसाईले आरोप लगाएको लगाइछन्। अब यो दङ्गा गर्ने नै उनी हो भन्छन्। हर्क साम्पाङ पनि के कम, न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction, उनले पनि क्रियाको प्रतिक्रिया दिए। हिजो नेपाल चलाउन सकिँदैन भने भारतमा मिलाउँ तपाईँले किन भन्नुभयो? अनि त्यसपछि तपाईँलाई समाउने र छुट्टी एकैचोटि किन हुन्छ? ब्याङ्कको ऋण तिर्न किन आनाकानी गर्नुभयो?
आदि इत्यादि भनेर उनले पनि प्रश्न सोधिरहेका छन्। अब अर्जुन धारामा भव्य किसिमको जनसभा गरिसकेपछि हर्क साम्पाङज्यूको मनोबल पनि उच्च भएको छ होइन। त्यो हर्क साम्पाङले गरेको आमसभा चाहिँ दुर्गा प्रसाईकै आधार इलाका हो, त्यो बिर्तामोड छेउमै हो। त्यसकारण म तपाईँलाई के भन्छु भने तथ्यहीन झुटा आरोपहरू लगाउनु हुँदैन। अब अहिले बालेन अथवा यो सरकारको कमजोरीलाई निर्मम समीक्षा गरिरहेका दुर्गा प्रसाईले त अर्का देशभक्त सरकारका आलोचक हर्क साम्पाङसँग कैयौँ एजेन्डामा हात मिलाउनु पर्ने हो नि, तर गाँड कोराकोर भुँडी फोराफोर गरिरहनु भएको छ। यो जग हँसाई किन गरेको, तमासा किन गरेको, भाइ फुटे गवार फुटेको नीति किन अप्नाएको। अर्कोतिर तपाईँको कोही भन्छन् यो सिंहदरबारको नामै हटाइदिउँ या सिंहै छैन भन्छन्। यस्ता बेतुकको कुतर्क गरेर हुन्छ। त्यसो भए तपाईँलाई म भन्छु, एकछिनको लागि जोरपाटी छैन भन्दैमा जोरपाटी नभन्ने, अब स्मृतिका चिनो मेटाउने यसको कारण के रहेछ भने सिंहदरबार जलाउने को हो भन्दा रासोपाका मान्छे भनेर मान्छेको मेमोरीमा कैद छ। हो, सिंहदरबार भन्ने नामै मेटाएपछि त 20, 25, 50 वर्षपछि मान्छेले ए सिंहदरबार थियो र झुपडी थियो कि के थियो भनेर सोच्न थाल्छन् भनेर मान्छेको स्मृतिबाटै यो कुरा हटाउन खोजेको उनीहरूले चलाखीपूर्वक।
हो।
जसरी हाम्रो पालामा म बच्चा भएर हुर्किँदा बम्बई भनिन्थ्यो, अहिले मुम्बई भनिन्छ। धेरैलाई बम्बई भनेर के थाहै छैन, बम्बई हो नि आँपको नाम हो र भन्छन् अहिले बम्बई भन्यो भने। त्यो ठाउँको नाम मुम्बई अहिले पो राखियो त, अहिले मुम्बई भन्छन्। म्यानमार भन्ने नामै थिएन पहिला, बर्मा भन्ने थियो, अहिले म्यानमार भन्ने मात्रै छ। बर्मा धेरैले भइसके, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्थे पहिला, उखानै बनाएको थियो।
ओहो।
त्यसकारण म्यानमारको राजधानी याङ्गुन भन्छ अहिले, त्यो बेला रङ्गुन थियो, अहिले रङ्गुन भन्ने नामै छैन। त्यसकारण सिंहदरबार भन्ने नाम हटाएर अनाम दरबार राखिदिउँ भनेका छन् उनीहरूले। त्यो भनेका किनभने कैयौँ वर्षपछि ए सिंहदरबार जलाएको थियो, ए त्यो होइन एउटा झुपडी के जलायो होला, यो त अनाम दरबार हो भन्छन् भन्ने हिसाबले जनताको आँखामा छारो हालेको। अब बालेन शाह मध्यरातमा स्ट्याटस लेख्नुहुन्छ, एक्लो भएँ भनेर गीत गाउनुहुन्छ। अब यो त के भने जनतासँग गरेको भुलभुलैया, इमोसनल ब्ल्याकमेलिङ। यसअघिका शासकहरू पनि एक्लो भए भन्थे, जनतासँग हार गुहार लगाउँथे। वास्तवमा बालेनजी आफ्नै कर्मले एक्लिनु भयो र रविजी पनि कम हुनुहुन्न। रविजीले चाहिँ अहिले फायर खोल्नु भएको छ, यो सरकार हटाउने बहाना खोजिरहनु भएको छ, तर सक्नुहुन्न। किनभने बालेन शाहजीले उहाँको अन्तिम ठेगाना सेन्ट्रल जेल पुर्याइदिन सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको किस काण्डहरू छरपष्ट छन्, रासोपा सांसदको भनेर जनआस्थामा न्युजै आएको छ। यो कहाँ जाँदैछ सरकार? काशी जाने कुत्तीको बाटो, महँगी बढेको बढै छ, गरिबी बढेको बढै छ। यो धनीहरूले धनीहरूको लागि बनाएको कुख्यात सरकार हो। ट्याक्सको दायरामा, करको कहरमा हामी परेका छौँ। त्यसकारण यो धेरै चिजहरू छ। अब अहिले तपाईँले देखिरहनु भएको छ यो सरकारको धीमा, अब राजदूतहरू भेटिरहेछ। अस्ति कुख्यात तिब्बती सम्मेलन गरेर फ्री तिब्बतको पक्षमा माहौल बनाउन खोज्दा अन्तर्राष्ट्रिय दबावको कारण सरकार पछाडि हट्यो, त्यो गर्नै खोजेको थियो। गृहमन्त्री त झन् हातमा टिओबीको ट्याटु लिएर प्रोएक्टिभ हुनुभएको थियो भन्ने कुरो देखिन्छ। त्यसकारण कप्तानगञ्जको घटनामा सरकारले आगो निभाउन समयमै पहल गर्न सकेन, त्यसकारण त्यत्रो क्षति भयो।
ओहो।
त्यसैले यो सरकार चौतर्फी असफल भइसक्यो। अब रविलाई चाहिँ सजिलै सुम्पिँदैनन् है। रविका मान्छे एक्टिभ भएर सरकारको आलोचना गरे पनि बरु यिनले संसद विघटन गर्छन्, बरु यिनी यो सरकार त रासोपाको होइन, यो रासोपाबाट निर्वाचित भए पनि बालेनहरूको सरकार हो। यहाँ स्वर्णिम वाग्लेलाई उनले हटाइदिन सक्छन्, के गर्न सक्छन्। यसलाई पूर्णतः बालेन सरकार बनाउन चाहन्छन्। म सुन्दैछु गगन दाईले बाहिरैबाट समर्थन गर्ने भए, उता गगनको पनि पार्टीको वैधता सिद्धिएला जस्तो छ, विशेष महाधिवेशन उल्टाइदेला जस्तो छ अदालतले, रवि लामिछाने त्यही चाहन्छन् भन्ने सुनिन्छ। त्यसकारण धेरै भद्रगोल छ। यो बिचमा देश सम्हालिएर जानु छ, देशलाई सम्हाल्नुपर्छ। हर्क साम्पाङले जनतालाई सुख होस् भन्ने चाहिरहनु भएको छ, नेकपा एमाले त्यही चाहन्छ। त्यसकारण विपक्षीहरू एक भएर सत्ताका अवाञ्छित गतिविधिहरूलाई खबरदारी गरिरहनु पर्यो, देशलाई सही ठाउँमा लानु पर्यो।
अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउने र नेपाल आउँदाखेरि भव्य स्वागत गर्ने काङ्ग्रेसका बुढा काङ्ग्रेसहरूको तयारी रहेको छ। तर यता फेरि पक्राउ पुर्जी पनि भन्ने व्यापक हल्ला छ कि एयरपोर्टबाटै पक्राउ गर्छन् कि एयरपोर्टमा स्वागत पाउँछ शेरबहादुर देउवाले?
होइन, शेरबहादुर देउवाको म बिरुदावली गाउँदिनँ, देवत्वकरण गर्दिनँ, तर शेरबहादुर देउवामाथि यति साह्रो प्रभाव, उनी सुशासन दिन सकेनन् होला, उनका हृदय हृदयका मान्छे र उनी भ्रष्टाचार र रङमङ्गी होलान्, उनीमाथि कारवाही हुन्छ भने आफ्नै देशमा हुन्छ, जुन देशमा उनी जन्मिए त्यही देशमा उनी मर्न चाहन्छन्, त्यसकारण उनी आउँदैछन्। पछिल्लो समय चाहिँ उनले केपी शर्मा ओलीज्यूसँग मिलेर स्टेट पार्टनरसिप प्रोग्राम जो इन्डो पेसिफिक स्टडिज र सालनाल जोडिएको छ त्यसलाई पास गर्नु हुँदैन भनेर संसदबाट फेल खुवायो। त्यसको भोलिपल्ट 2079 साल असार 7 गते रासोपा जन्मिएको छ। हो, यिनै शेरबहादुर देउवा जेनजी आन्दोलनमा त्यत्रो प्रताडना भोगे र उनको पार्टी कब्जा गरियो, काङ्ग्रेस बनाइयो। भनिन्छ रवि लामिछाने पनि काङ्ग्रेसको आधिकारिकताको सवालमा गगन थापाको विशेष महाधिवेशनलाई मान्यता नदियोस् भनेर चलखेल गर्दैछन्। र अब यसले के देखाउने भयो भने वास्तवमा कानुनसम्मत ढङ्गले अदालतले एउटा आदेश दियो, निशा दियो, त्यसकारण अब विशेष महाधिवेशन उल्ट्यो भने गगन थापाको राजनीतिक भविष्य सङ्कटमा जान्छ, सिद्धिन्छ र काङ्ग्रेस अब पुरानै लयमा त फर्किन सक्दैन। अब शेरबहादुर पक्राउ होलान् नहोलान् बेग्लै कुरा, म यसको ग्यारेन्टी दिन्न। अब गल्ती गरेका छ भने जेल पनि जालान्, गल्ती गरेका छैन भने क्लिन चिट पाउलान्, पक्राउ हुन पनि सक्छन् नहुन पनि सक्छन्। तर उनले स्वदेश आउने जुन फैसला लिए त्यो सकारात्मक छ, ठिक छ।
त्यसो भए उहाँलाई स्वागत गरेरै ल्याउनु पर्छ।
अनि स्वागत गर्ने नगर्ने उहाँहरूको कुरा हो, उहाँहरूका कार्यकर्ताले गर्छन्, हरेकले आफ्ना नेतालाई गर्छन्, त्यसै गरी उनीहरूले पनि आफ्नो नेतालाई गर्छन्, त्यो कुन ठुलो कुरा हो र?
काङ्ग्रेसको भाइ मान्ने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले भन्छन् कि काङ्ग्रेसको सानो भाइ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छन्। अब एमालेको सानो भाइ चाहिँ श्रम संस्कृति पार्टी हो।
त्यो एउटा गलत अफवाह हो। काङ्ग्रेसको सानो भाइ चाहिँ बट्न खोजेको होला, रासपा खोइ के कसो होला। अब यो काङ्ग्रेसी लाइनकै मान्छेहरू छन् त्यहाँ। अब नेकपा एमालेको राष्ट्रियताको सवाललाई यदि उत्तरदान गर्ने, यदि राष्ट्रियताको जस्तो कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा नेकपा एमालेको सरकारले जारी गर्यो, त्यसलाई इन्कर्पोरेट गर्ने, राष्ट्रियताको सवालमा दरखर हुने हो भने त ठिकै छ त, तर उत्तराधिकारी नै हो भनेर चाहिँ म भन्न सक्दिनँ।
अब तर दुवै यता केपी शर्मा ओली पनि आफू टसमस हुन नचाहने, हर्क साम्पाङ पनि टसमस हुन नचाहने अवस्थामा यी दुईको सहकार्य र उद्देश्य एजेन्डा एउटै होला त?
म पनि हुन्न नि राष्ट्रियताको सवालमा, म कहिल्यै पनि वज्रठिङ्गा हुन चुक्दिनँ, म पनि टसपस हुन्न। ठिक छ, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा महँगी अचाक्ली छ, गरिबी बढ्यो, देश बर्बाद हुँदैछ, राष्ट्रियता दह्रो खरो बनाउनु पर्यो भन्ने कुरामा एउटै लाइनमा उभिन सकिन्छ, त्यो ठुलो कुरो होइन।
भोलि पुण्य गौतमले रोज्नु पर्यो भने केपी शर्मा ओली कि हर्क साम्पाङ?
अनि यो हाजिरी जवाफमा म जान्न। मलाई वास्तवमा हर्क साम्पाङ पछिल्लो समय उहाँ राष्ट्रियताको अडान राखेर स्वस्थ छविसहित अगाडि बढेको हुनाले उहाँ मनपर्छ। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेर केपी शर्मा ओलीज्यूले इतिहासमा आफ्नो नाम हमेसाको लागि लेखाइसक्नुभयो।
हस्, समय समाप्तलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।